धन्यवाद पनि दिन चाहन्छु। आज यो ऐतिहासिक हामी दिनको सुरुवातमा छौँ। सबैले यसलाई सभ्य र भव्य तरिकाले यो निर्वाचनलाई चाहिँ एउटा ऐतिहासिक बनाउनका लागि यहाँहरूको जसको पहल कदमी छ त्यसप्रति सबैलाई नमन गर्न चाहन्छु। म सम्झन चाहन्छु नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, जसले यो उद्योग वाणिज्य सङ्घलाई जगदेखि शिरसम्म चाहिँ लगेर एउटा उद्योग वाणिज्य सङ्घको हैसियत निर्माण गर्नुभएको आदरणीय अच्युत प्रसाईज्यू जो स्वर्गीय हुनुहुन्छ, आदरणीय हाम्रो नेता दामोदर आचार्यज्यू उहाँ स्वर्गीय हुनुहुन्छ, सहभागी नहुनुभएका कन्हैयालाल टन्डनज्यू र स्वर्गीय हुनुभएका अन्य विभिन्न व्यक्तित्वहरू ओमकार मल खेतान लगायत व्यक्तित्वहरूमा म स्मरण गर्न चाहन्छु। उहाँहरूको योगदान यो सङ्घ निर्माण गर्ने क्रममा ठुलो योगदान छ। उहाँहरूको योगदानका कारणले नै हामी आज शिर यसरी चाहिँ माथि ठाडो पारेर छाती फुल्लाएर बजारमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ है भन्दै हिँड्न पाएका छौँ। प्रजातान्त्रिक परिपाटी हो। हिजोका दिनमा हामी विभिन्न टिमहरू बनाएर एउटा उम्मेदवारी कायम गर्दै निर्वाचनको प्रक्रियामा सहभागी भएर विजयी भएर यहाँसम्म आएका छौँ। हामी सबै साथीहरूको यो सङ्घ बनाउनका लागि एक थोपा थोपा तपाईँको एउटा चाहिँ पसिना रगतले चाहिँ तपाईँको एक किसिमको भूमिका निर्वाह गर्दै यो सङ्घ निर्माण भएको छ। यो निर्माण भएको सङ्घलाई अझै चाहिँ तपाईँको एउटा उचाइमा पुर्याउनका लागि अब कोही हाम्रो प्रतिस्पर्धी होइन, सबै हाम्रा मित्र हुन्। अब हामी सबै मिलेर जानुपर्छ। नेपालगञ्ज होइन, बाँकी जिल्लाका सबै व्यवसायहरूको छाता संस्था नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ हो भन्ने हामी यथार्थ यो मनमा आत्मामा राखेरै तपाईँको आज यो सहमति भएको छ। मैले यसमा विशेष गरेर छुटाउनै नहुने नाम हिजो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको पूर्व महासचिवको रूपमा रहेर जसले काम गर्नुभएको थियो विष्णु लामिछाने, उहाँको यो टिम निर्माणमा सुरुवातदेखि अन्तसम्म आजसम्म ठुलो भूमिका छ। एवं प्रकारले पूर्व अध्यक्षज्यूहरूलाई ग्यादरिङ गर्ने, छलफल गराउने, छलफल गर्नका लागि चाहिँ उहाँले त्यही अनुसारको भूमिका निर्वाह गर्नेदेखि लिएर सबै काम उहाँले एउटा ठुलो जिम्मेवारी निर्वाह गर्नुभएको छ। यसै परिफेरीमा चाहिँ रहेर पूर्व अध्यक्षज्यूहरू बस्नुभयो, छलफल गर्नुभयो। अब होइन है, एकले अर्कालाई कसैलाई हामीले दुश्मन सम्झिने होइन, कसैलाई चाहिँ हामीले चाहिँ यो टिम होइन ऊ टिम होइन भनेर चाहिँ गर्नु हुँदैन। टिममा गइसकेपछि, चुनाव लडिसकेपछि यो टिमबाट आएको, ऊ उही टिमबाट आएको, यसलाई असहयोग गर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्ने भन्ने भावना जागृत हुन्छ। त्यस कारणले गर्दा अब हामी यसलाई सर्वसम्मत रूपमा नेतृत्वको परिकल्पना गरौँ, जसले सहजै तरिकाले तपाईँको नेपालगञ्जलाई चिनाउन सक्ने वातावरण, हाम्रा व्यावसायिक एजेन्डाहरू, व्यवसायिकका चाहिँ मुद्दाहरूलाई चाहिँ एउटा मिडिएटरको भूमिका, व्यवसायी र नेपाल सरकार बिचको मिडिएटरको भूमिकाको रूपमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले जुन किसिमको पहलकदमी गर्न सक्छ, निर्वाह गर्न सक्छ, त्यो हामी यो टिमले, हामीले अघि नै भर्खरै अनाउन्स भएको टिमले सकल तरिकाले बडा मजबुत तरिकाले उठान गरेर व्यवसायको हक हितको पक्षमा सधैँ लडिरहने कुरा यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू सबै यहाँहरू हुनुहुन्छ। यो कुरालाई हामीले, यो आजको यो चाहिँ आवश्यकतालाई हामीले चाहिँ यो देशभरिमा एउटा म्यासेजको रूपमा दिनुपर्छ। भोलि उद्योग वाणिज्य सङ्घ कोहलपुरको पनि केही दिनमै चुनाव हुँदैछ, केही महिनापछि हुँदैछ। एवं प्रकारले आसपासका तपाईँको चाहिने उद्योग वाणिज्य सङ्घमा पनि यो म्यासेज दिन जरुरी छ। यही प्रकारले हामी चाहिँ चुनावलाई चाहिँ सम्पन्न गर्ने अथवा यही प्रकारले चाहिँ निर्वाचनलाई सम्पन्न गर्ने अनुभूति गराउने हिसाबले व्यवसायहरूका आफ्ना मुद्दाहरूलाई कहीँबाट पनि ओझेल नपार्ने हिसाबले राजनीतिक रूपमा कसैलाई अर्कै दृष्टिका हेरेर चाहिँ हामीले चाहिँ यो मेरो व्यवसाय र यो अर्काको व्यवसाय भन्ने वातावरणको अन्त्य भएको मैले महसुस गरेको छु। तपाईँ हामीले झट्ट हेर्दा चाहिँ हेर्ने हो भने यो पार्टीको व्यवसाय र ऊ पार्टीको व्यवसाय भएर जसरी विभाजित हुने परिपाटी हिजोको थियो त्यसलाई अन्त्य भएको आज मैले चाहिँ महसुस गरेको छु। त्यस कारणले गर्दा सबैप्रति फेरि पनि म सहृदय धन्यवाद दिँदै यहाँहरूको जुन अहिलेको चाहिँ अभिमत छ, जनताको, यहाँका चाहिँ व्यवसायीहरूको अभिमत सबै मिलेर जानुपर्छ भन्ने चाहिँ अभिमत छ, यसलाई चाहिँ पूर्ण रूपमा साकार गर्ने र भविष्यमा कसैलाई पनि राजनीतिक दृष्टिकोणले यो या त्यो रूपमा चाहिँ तपाईँको विभेद गरेर चाहिँ हामीले चाहिँ दृष्टिकोण बनाउने छैन यो उद्योग वाणिज्य सङ्घले। र सोही प्रकारले हामी यो उद्योग वाणिज्य सङ्घलाई साँच्चै प्रोफेसनलिजमको प्र्याक्टिसको रूपमा यसलाई चाहिँ एउटा व्यावसायिक छाता संस्थाको रूपमा स्थापित गर्दै लैजाने र हिजोका दिनमा पूर्व अध्यक्षज्यूहरूले, निवर्तमान अध्यक्षज्यूहरूले, वर्तमान अध्यक्षज्यूहरूले देखेको सपनालाई साकार पार्नका लागि हाम्रो सबैको त्यही किसिमको भूमिका हुनेछ र मेरो नेतृत्वले त्यो कुरामा कहीँ पनि एक रत्ती पनि कसुर बाँकी राख्ने छैन र त्यही अनुसार सबैलाई मिलाएर मिलेर सामूहिक साझा एजेन्डालाई स्थापित गर्ने कुरामा मेरो प्रतिबद्धता रहेको जानकारी गराउँदै आजको यो कार्यक्रम मलाई आदरणीय ललित दाईले समापन गरिदिनुसम्म भनिसक्नु भएको छ। यहाँहरू सबैप्रति फेरि सम्मान व्यक्त गर्दै आजको यो सर्वसम्मत टिम घोषणा कार्यक्रम समापन भएको घोषणा गर्दै मेरा भनाइ।